ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
मध्यरात का बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। मध्यरात का बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह संगमको समय वाह, वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह संगमको समय वाह। हवा हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ हो। बाबाका मद्दतगार भए नयाँ सृष्टि बसालौँ हो। वाह बाबा वाह ड्रामा, हामी सदैव प्रसन्न छौँ हो। जन्मको खजाना आज हजुरले अखुट दिनुभयो, कहिल्यै नटुट्ने सुखका महल हृदयभित्र स्वर्ग झैँ चम्कानु भयो। दिव्य दृष्टिले देखियो स्वर्ग सारा, लक्ष्मी नारायणको मुस्कान प्यारा। भाग्य विधाता बाबा हाम्रा बच्चा, हामी भाग्यमानी सितारा। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ। बाबाका मद्दतगार भएर पुरानो सृष्टि बदलिन्छ। मध्यरात का बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र उन्जायो। वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह संगमको समय वाह, वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह संगमको समय वाह। यो रावण राज्य सकिँदैछ, दुःख शान्ति मेटिँदैछ। ईश्वर राज्य स्थापना गर्दै फुल झैँ यो संसार फुलिँदैछ। हामी आत्मालाई रूप बनाऊ, विदेही स्थितिमा उड्दै जाउँ। मिनेट शरीरी भए छर घन्टाको आराम पाऊँ। बाबा हजुरकै वर्षाले हाम्रो मन स्वर्ग बन्यो, हाम्रो लक्ष्य चक्रवर्ती पद हजुरको ज्ञानले सज्यो। ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति, ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति। मध्यरात का बादल हटे, बाबा आएर गुन्जायो। वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह सङ्गमको समय वाह। वाह बाबा वाह वाह ड्रामा वाह, वाह वाह भाग्य वाह सङ्गमको समय वाह। वाह वाह भाग्य वाह सङ्गमको समय वाह।
ओम शान्ति। आज 20 तारिकको बाणी छ, 20-11-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। मिठे बच्चे बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। प्रश्न, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानामा तौलिन योग्य बन्छौ किन? उत्तर छ, किनकि बाबाले नयाँ सृष्टि रच्ने बेलामा तिमी बच्चाहरू उहाँको मद्दतगार बन्छौ, आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको रिटर्नमा 21 जन्मको लागि तिमीलाई अखुट अटुट खजानामा यस्तो तौलिनुहुन्छ जसले गर्दा कहिल्यै पनि धन सकिँदैन, दुःख पनि पर्दैन, अकालमा मृत्यु पनि हुँदैन। गीत छ, मुझको सहारा देने वाले ए दिल कहे बाबा तेरी शुक्रिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई ओमको अर्थ त सुनाइएको छ। कसै कसैले केवल ओम भन्छन्, तर भन्नुपर्छ ओम शान्ति। केवल ओमको अर्थ निस्कन्छ। ओम अर्थात् आत्मा। ओम शान्तिको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ, म आत्मा हुँ, यो मेरो शरीर हो। पहिला हुन्छ आत्मा, पछि हुन्छ शरीर। आत्मा शान्त स्वरूप हो, आत्माको निवास स्थान हो शान्तिधाम। बाँकी कुनै जङ्गलमा जाँदैमा सच्चा शान्ति मिल्दैन, हामी घर गएपछि मात्रै सच्चा शान्ति मिल्छ। कहीँ अशान्ति भएपछि शान्ति चाहन्छन्। यो अशान्तिको दुःखधाम विनाश हुनेछ, फेरि शान्ति हुनेछ। तिमी बच्चाहरूलाई शान्तिको वर्षा मिल्नेछ। त्यहाँ न घरमा न बाहिर राजधानीमा अशान्ति हुन्छ, त्यसलाई भनिन्छ शान्तिको राज्य। यहाँ हुन्छ अशान्तिको राज्य, किनकि यो रावणको राज्य हो। त्यो हो ईश्वरले स्थापना गर्नुभएको राज्य। फेरि द्वापर पछि आसुरी राज्य हुन्छ। असुरहरूलाई कहिल्यै शान्ति हुँदैन। घरमा पसलमा जहाँ तहीँ अशान्ति नै अशान्ति हुन्छ। 5 विकार रूपी रावणले अशान्ति फैलाउँछन्। रावण के चिज हो यो कुनै पनि विद्वान पण्डित आदिले जान्दैनन्, बुझ्दैनन्। हामीले वर्ष वर्ष रावणलाई किन मार्छौँ? सत्ययुग त्रेतामा यो रावण नै हुँदैन, त्यो हो नै दैवी राज्य। ईश्वर बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ तिमीद्वारा, एक्लै त गर्नुहुन्न। तिमी मिठा प्यारा बच्चाहरू ईश्वरका मद्दतगार हौ। पहिला थियौ रावणका मद्दतगार, अब ईश्वर आएर सर्वको सद्गति गरिरहनु भएको छ। पवित्रता, सुख, शान्तिको राजधानी स्थापना गर्नुहुन्छ। अब तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। सतयुग त्रेतामा दुःखको कुरा हुँदैन, कसैले गाली आदि गर्दैनन्, अशुद्ध खानेकुरा खाँदैनन्। यहाँ त हेर कति अशुद्ध खानेकुरा खान्छन्, देखाउँछन्। श्रीकृष्णलाई गाईहरू धेरै प्यारा लाग्थे। यस्तो पनि होइन श्रीकृष्ण कुनै ग्वाला हुनुहुन्थ्यो, गाईको पालना गर्नुहुन्थ्यो, होइन। त्यहाँका गाई र यहाँका गाईमा धेरै धेरै फरक छ। त्यहाँका गाईहरू सत्वप्रधान धेरै सुन्दर हुन्छन्, सुन्दर जस्ता सुन्दर देवताहरू हुन्छन्, त्यस्तै सुन्दर गाईहरू हुन्छन्। देख्ने बित्तिकै मन प्रसन्न हुन्छ। त्यो हो नै स्वर्ग, यो हो नर्क। सबैले स्वर्गलाई याद गर्छन्। स्वर्ग र नर्कमा रात दिनको फरक छ। रात हुन्छ अँध्यारो, दिन हुन्छ उज्यालो। रातमा हुन्छ अँध्यारो, दिनमा हुन्छ उज्यालो। ब्रह्माको दिन अर्थात् ब्रह्मा वंशीहरूको पनि दिन। पहिला तिमी पनि घोर अन्धकार रातमा थियौ। यस समयमा भक्तिको कति जोड बल छ। महात्मा आदिलाई सुनमा तौलिरहन्छन्, किनकि शास्त्रका विद्वान धेरै छन्। उनीहरूको प्रभाव यति छ कि यति किन छ, यो पनि बाबाले सम्झाउनु भएको छ। वृक्षमा नयाँ नयाँ पात निस्कँदा सतोप्रधान हुन्छन्। त्यसैले माथिबाट नयाँ आत्मा आयो भने अवश्य अल्पकालको लागि उसको प्रभाव हुन्छ नि। सुन अथवा हिरामा तौलिन्छन्, तर यो त सबै खतम हुनु छ। मानिसहरूका कति लाखौँका भवन छन्, सम्झन्छन् हामी त धेरै धनवान छौँ। तिमी बच्चाहरूलाई थाहा छ यो समृद्धि बाँकी थोरै समयको लागि हो। यी सबै माटोमा मिल्नेवाला छन्। किनकि दबिराई धुलमै, किनकि राजा खाए, किनकि चोर लुटाए, सफल हुआ उनका जो धनी अर्थ लगाए। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ।
त्यसमा जसले लगाउँछन् उनीहरूलाई 21 जन्मको लागि महल मिल्नेछ। यहाँ त एक जन्मको लागि मिल्छ, त्यहाँ तिम्रो समृद्धि 21 जन्म चल्छ। यी आँखाहरूले जे जति देख्छौ त्यो शरीरसहित सबै भस्म हुनुछ। तिमी बच्चाहरूलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि हुन्छ। विनाश हुनेछ, फेरि यी लक्ष्मीनारायणको राज्य हुनेछ। तिमीलाई थाहा छ, हामीले आफ्नो राज्य भाग्य फेरि स्थापना गरिरहेका छौँ। 21 पिँढी यही राज्य गरेपछि फेरि रावणको राज्य चल्यो। अब फेरि बाबा आउनु भएको छ। भक्ति मार्गमा सबैले बाबालाई नै याद गर्छन्। गायन पनि छ, दुःखमे सिमरण सब करे, सुखमे करे न कोही। बाबाले सुखको वर्षा दिनुहुन्छ, फेरि याद गर्ने आवश्यकता हुँदैन। यी मातापिता त हुन्छन् आफ्ना बच्चाहरूका। यो हो नै पारलौकिक मातापिताको कुरा। अहिले तिमीले यी लक्ष्मीनारायण बन्नको लागि पढाइ पढिरहेका छौ। स्कुलमा बच्चाहरू राम्ररी पास भए भने फेरि टिचरलाई सौगात दिन्छन्। अब तिमीले उहाँलाई के सौगात दिन्छौ? तिमीले त उहाँलाई आफ्नो बच्चा बनाइदिन्छौ। जादुगरीले देखाउँछन्। श्रीकृष्णको मुखमा उहाँकी आमाले मखनको डल्लो देख्नुभयो, तर श्रीकृष्णले त जन्म लिनुभयो सतयुगमा, उहाँले त मखन आदि खानुहुन्न। उहाँ त हुनुहुन्छ विश्वको मालिक। त्यसो भए यो कुरा, यो कुन समयको कुरा हो? यो हो अहिले सङ्गमको कुरा। तिमीलाई थाहा छ, हामी यो शरीर छोडेर गएर बच्चा बन्नेछौँ, विश्वको मालिक बन्नेछौँ। दुवै क्रिस्चियन आपसमा लड्छन् र मखन मिल्छ। तिमी बच्चाहरूलाई राज्य भाग्य मिल्छ नि। जसरी उनीहरूले भारतवर्षलाई लडाएर मखन आफैले खाए। क्रिस्चियनको राजधानी विश्वको पौने खण्डमा थियो, फेरि बिस्तारै बिस्तारै छुट्दै गएको छ। सारा विश्वमा तिमी सिवाय अरू कसैले राज्य गर्न सक्दैनन्। तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ब्रह्माण्डको मालिक र विश्वको मालिक बन्छौ। विश्वमा ब्रह्माण्ड आउँदैन। सूक्ष्म वतनमा पनि राज्य भाग्य हुँदैन। सतयुग, त्रेता, द्वापर, कलियुग यो चक्र यहाँ स्थूल वतनमा हुन्छ। सत्ययुग त्रेतामा आत्मा कहीँ ध्यानमा जाँदैन। आत्मा निस्क्यो भने शरीर खतम हुन्छ। यी सबै हुन् साक्षात्कार। रिद्धि सिद्धिद्वारा यस्ता पनि साक्षात्कार हुन्छन्, जसबाट यहाँ बसेर बेलायतको पार्लियामेन्ट आदि देख्न सक्छन्। बाबाको हातमा छ फेरि दिव्य दृष्टिको चाबी। तिमी यहाँ बसेर लन्डन देख्न सक्छौ। औजार आदि केही छैन जुन त्यसको लागि खरिद गर्नुपर्छ। ड्रामा अनुसार त्यो समयमा त्यो साक्षात्कार हुन्छ जुन ड्रामामा पहिलादेखि नै नुद गरिएको छ, निश्चित गरिएको छ। जसरी देखाइन्छ, भगवानले अर्जुनलाई साक्षात्कार गराउनु भयो। ड्रामा अनुसार उनलाई साक्षात्कार हुनु थियो, त्यो पनि पहिले निश्चित छ, कसैको बढाइ छैन। यो सबै ड्रामा अनुसार हुन्छ। श्रीकृष्ण विश्वको राजकुमार बन्नुहुन्छ, अर्थात् उहाँलाई मक्खन मिल्छ। यो पनि कसैले जान्दैनन् विश्व केलाई, ब्रह्माण्ड केलाई भनिन्छ। ब्रह्माण्डमा तिमी आत्माहरू निवास गर्छौ। सूक्ष्म वतनमा आउनु जानु साक्षात्कार आदि यही समयमा हुन्छ। फेरि 5000 वर्ष सूक्ष्म वतनको नाम हुँदैन। भनिन्छ ब्रह्मा देवताई नमः, फेरि भनिन्छ शिव परमात्माई नमः। त्यसैले उहाँ सबैभन्दा उँचा हुनुभयो नि, उहाँलाई भनिन्छ भगवान। ती देवताहरू हुन् मनुष्य, तर दैवी गुण भएका हुन्छन्। बाँकी 4-8 भुजा भएका कुनै मानिस हुँदैनन्। त्यहाँ पनि 2 भुजा भएका नै मनुष्य हुन्छन्, तर सम्पूर्ण निर्विकारी हुन्छन्, सम्पूर्ण अहिंसक हुन्छन्, अपवित्रताको कुरा हुँदैन, कहिले अकालमा मृत्यु हुँदैन। त्यसैले तिमी बच्चाहरूलाई धेरै धेरै खुसी हुनुपर्छ। म आत्माले यो शरीरद्वारा बाबालाई त देखौँ, शरीरलाई देखिन्छ, परमात्मा अथवा आत्मालाई त देख्न सकिँदैन। आत्मा र परमात्मालाई जान्नुपर्ने हुन्छ। देख्नको लागि फेरि दिव्य दृष्टि मिल्छ। अरू सबै चिज दिव्य दृष्टिबाट राम्ररी देखिन्छ, राजधानी राम्ररी देखिन्छ। आत्मा त हो नै बिन्दु रूप। बिन्दुलाई देख्दा तिमीले केही पनि बुझ्दैनौ। आत्मा त धेरै सूक्ष्म छ। धेरै डाक्टर आदिले देख्ने कोसिस गर्छन्, आत्मालाई समात्ने कोसिस गर्छन्, तर कसैलाई थाहा हुँदैन। उनीहरूले त सुन हिरामा तौलिन्छन्। तिमी जन्म जन्मान्तर पदमा पदमपति बन्छौ। तिम्रो बाहिरको सो अलिकति पनि छैन। साधारण रीतिले यो रथमा बसेर पढाउनुहुन्छ। उहाँ ब्रह्माको नाम हो भागीरथ। यो हो पुरानो रथ जसमा बाबा आएर सर्वोच्च सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो त आफ्नो शरीर छैन, म जो ज्ञानको सागर प्रेमको सागर हुँ, त्यसैले मैले तिमीलाई वर्षा कसरी दिउँ? माथिबाट त दिन्न, के प्रेरणाबाट पढाउँछु? अवश्य आउनुपर्छ नि। भक्ति मार्गमा मलाई पूजा गर्छन्, सबैको प्यारो छु। गान्धी नेहरूका चित्र प्यारा लाग्छन्, उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा जो अविनाशी छ त्यसले त गएर अर्को जन्म लिन्छ। बाँकी विनाशी चित्रलाई याद गर्छन्, त्यो भूत पूजा भयो नि। समाधि बनाएर बसेर त्यसमाथि फुल आदि चढाउँछन्। यो हो यादगार। शिवका कति मन्दिर छन्, सबैभन्दा ठुलो यादगार शिवको हुन्छ नि।
सोमनाथको मन्दिरको गायन गरिएको छ। मोहम्मद गजनबीले आएर लुटेको थियो। तिमीसँग यति धन हुन्थ्यो, बाबाले तिमी बच्चाहरूलाई रत्नहरूमा तौलिनुहुन्छ, स्वयं आफूलाई तौलिनुहुन्न। म त्यति धनवान बन्दिन, तिमीलाई धनवान बनाउँछु। उनीहरूलाई त आज तौलियो, भोलि मर्नेछन्, त्यो धन कुनै काममा आउँदैन। तिमीलाई त बाबाले अटुट अखुट खजानामा यस्तो तौलिनुहुन्छ जुन 21 जन्म तिमीसँगै रहनेछ। यदि श्रीमतमा चल्यौ भने त्यहाँ दुःखको नाम निशाना हुँदैन, कहिले अकालमा मृत्यु हुँदैन, मृत्युसँग डराउनु पर्दैन। यहाँ कति डराउँछन्, रुन्छन्, त्यहाँ कति खुसी हुन्छ, गएर राजकुमार बन्नेछौँ। जादुगर, रत्नागर, सौदागर यो सबै शिव परमात्मालाई भनिन्छ। तिमीलाई पनि साक्षात्कार गराउनुहुन्छ, यस्तो राजकुमार बन्नेछौ। आजकल बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ, नोक्सान हुन जान्छ। अहिले बाबाले ज्ञानबाट तिम्रो सद्गति गर्नुहुन्छ। तिमी पहिला जानेछौ सुखधाम, अहिले त हो दुःखधाम। तिमीलाई थाहा छ आत्माले नै ज्ञान धारणा गर्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आत्मामा नै राम्रो वा नराम्रो संस्कार हुन्छ। शरीरमा हुन्थ्यो भने शरीरसँगै संस्कार भस्म हुन्थ्यो। तिमीले भन्छौ शिव बाबा हामी आत्माहरूले पढ्छौँ यो शरीरद्वारा, नयाँ कुरा हो नि, हामी आत्माहरूलाई शिव बाबाले पढाउनुहुन्छ। यो त पक्का पक्का याद गर। हामी सबै आत्माहरूका उहाँ बाबा हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, म पनि आत्मा नै हुँ, तर मलाई परमात्मा भनिन्छ। आत्माले नै सबै कुरा गर्छ, बाँकी शरीरका नाम परिवर्तन हुन्छन्। आत्मा त आत्मा नै हो। म परम आत्माले तिमीले जस्तो पुनर्जन्म लिन्न, मेरो ड्रामामा पार्ट नै यस्तै छ, जसअनुसार म ब्रह्माको शरीरमा प्रवेश गरेर तिमीलाई सुनाइरहेको छु। त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ, यिनलाई पुरानो जुत्ता पनि भनिन्छ। शिव बाबाले पनि पुरानो लङ बुट लगाउनु भएको छ। बाबा भन्नुहुन्छ मैले ब्रह्माको शरीरमा धेरै जन्मको अन्त्यमा प्रवेश गरेको छु। पहिला सुरुमा यिनी बन्छन् तत्त्वतोम। बाबा भन्नुहुन्छ तिमी त जवान छौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनुपर्छ, तर मेरो साथमा बाबा हुनुहुन्छ, त्यसैले मलाई घरिघरि उहाँको याद आउँछ। बाबा मेरो साथमा सुत्नु पनि हुन्छ, तर बाबाले मलाई अङ्कमाल गर्न सक्नुहुन्न, तिमीलाई अङ्कमाल गर्नुहुन्छ। तिमी भाग्यशाली छौ नि। शिव बाबाले जुन शरीर लोन लिनुभएको छ तिमीले त्यस शरीरलाई अङ्कमाल गर्न सक्छौ। मैले कसरी अङ्कमाल गरौँ, मेरो त यो भाग्य नै छैन। त्यसैले तिमी भाग्यमानी सितारा भनेर गायन गरिएका छौ। बच्चाहरू सदैव भाग्यमानी हुन्छन्। बाबाले बच्चाहरूलाई पैसा दिनुहुन्छ, त्यसैले तिमी भाग्यशाली सितारा भयौ नि। शिव बाबाले पनि भन्नुहुन्छ तिमी मभन्दा पनि भाग्यमानी छौ, तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु। म कहाँ विश्वको मालिक बन्छु र? तिमी ब्रह्माण्डको पनि मालिक बन्छौ, विश्वको पनि मालिक बन्छौ। बाँकी मसँग बढी दिव्य दृष्टिको चाबी छ। म ज्ञानको सागर हुँ, तिमीलाई पनि मास्टर ज्ञान सागर बनाउँछु। तिमी यो सारा चक्रलाई जानेर चक्रवर्ती महाराजा महारानी बन्छौ, म कहाँ बन्छु र? वृद्ध भएपछि भने फेरि बच्चाहरूलाई इच्छापत्र लेखेर आफै स्वयं वानप्रस्थमा जान्छन्। पहिला यस्तो हुन्थ्यो, आजकल त बच्चाहरूमा मोह बढ्दै गएको छ। पारलौकिक बाबा भन्नुहुन्छ म ब्रह्माको शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई काँडाबाट फुल विश्वको मालिक बनाएर आधाकल्पको लागि सदा सुखी बनाएर म वानप्रस्थमा जान्छु। यी सबै कुरा शास्त्रहरूमा लेखिएका छैनन्। सन्यासी उदासीहरूले शास्त्रका कुरा सुनाउँछन्। बाबा त हुनुहुन्छ नै ज्ञानको सागर। स्वयं बाबा भन्नुहुन्छ यी वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। ज्ञानको सागर त म एक नै हुँ, अरू कसैलाई पनि ज्ञानको सागर भन्न मिल्दैन। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यी आँखाहरूद्वारा शरीरसहित जे जति देखिन्छ यो सबै भस्म हुनु छ, त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। 2 नम्बर, बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। वरदान छ, वाहा ड्रामा वाहाको स्मृतिले अनेकौंको सेवा गर्ने सदा प्रसन्न भव। वाहा ड्रामा वाहाको स्मृतिले अनेकौंको सेवा गर्ने सदा प्रसन्न भव। यो ड्रामाको कुनै पनि सिन देखेर पनि वाहा वाहा ड्रामा वाहाको स्मृति रह्यो भने कहिले पनि आत्तिने छैनौँ, किनकि ड्रामाको ज्ञान मिल्यो। वर्तमान समय कल्याणकारी युग हो, यसमा जुन पनि दृश्य अगाडि आउँछ त्यसमा कल्याण भरिएको छ।
वर्तमान समयमा कल्याण नदेखिए पनि भविष्यमा समाहित कल्याण प्रत्यक्ष हुनेछ। त्यसपछि वाह ड्रामा वाहको स्मृतिले सदा प्रसन्न रहनेछौ। पुरुषार्थमा कहिले पनि उदासी आउने छैन। स्वतः नै तिमीद्वारा अनेकौंको सेवा भइरहनेछ। स्लोगन छ, शान्तिको शक्ति नै मनसा सेवाको सहज साधन हो। शान्तिको शक्ति नै मनसा सेवाको सहज साधन हो। जहाँ शान्तिको शक्ति छ त्यहाँ सन्तुष्टता हुन्छ। अव्यक्त इशारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जति अव्यक्त लाइट रूपमा स्थित हुन्छौ त्यति शरीरबाट परको अभ्यास हुने भएकाले यदि 2-4 मिनट पनि अशरीरी भयो भने मानौ 4 घण्टा आराम गर्छौ। यस्तो समय आउनेछ जुन समयमा निन्द्राको सट्टा 4-5 मिनट अशरीरी बन्नेछौ र शरीरलाई आराम मिल्नेछ। लाइट स्वरूपको स्मृतिलाई मजबुत बनाउनाले हिसाब किताब चुक्ता गर्नमा पनि लाइट अर्थात् हल्का स्वरूप हुनेछौ। अच्छा, ओम शान्ति। अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ, बाबालाई याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हो, भित्र गुन्जायो। मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो।
मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो।
वाह बाबा वाह वाह ड्रामा, वाह वाह भाग्य, वाह संगम के समय, वाह वाह बाबा वाह वाह ड्रामा, वाह वाह भाग्य, वाह संगम का समय, वाह। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ हो। बाबाका मद्दतगार भएर यहाँ सृष्टि बसालो हो। वाह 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 ड्रामा, हामी सदैव प्रसन्न छौ हो।
21 जन्मको खजाना आज हजुरले अखुट दिनुभयो, कहिल्यै नटुट्ने सुखका महल हृदयभित्र स्वर्ग झैँ चम्कानु भयो।
दिव्य दृष्टिले देखियो स्वर्ग सारा, लक्ष्मी नारायणको मुस्कान प्यारा। भाग्य विधाता बाबा हाम्रा बच्चा, हामी भाग्यमानी सितारा।
हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ। बाबाका मद्दतगार भएर पुरानो सृष्टि बदलिन्छ।
मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। वाह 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 भाग्य, वाह संगमको समय, वाह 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 ड्रामा, वाह वाह भाग्य, वाह संगमको समय, वाह। यो रावण राज्य सकिँदैछ, दुःख शान्ति मेटिँदैछ, ईश्वर राज्य स्थापना गर्दै फुल झैँ यो संसार फुलिँदैछ।
हामी आत्मा सज्यो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो।
वाह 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 ड्रामा, वाह वाह भाग्य, वाह संगमको समय,
वाह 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 ड्रामा, वाह वाह भाग्य, वाह संगमको समय,
वाह वाह भाग्य, वाह संगमको समय, वाह।
वाह वाह भाग्य, वाह संगमको समय, वाह।
मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। वाह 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 ड्रामा, वाह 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 भाग्य, वाह संगम के समय, वाह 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 ड्रामा, वाह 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 भाग्य, वाह संगम के समय, वाह। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ हो। बाबाका मद्दतगार भएर नयाँ सृष्टि बसालो हो। वाह बाबा वाह ड्रामा, हामी सदैव प्रसन्न छौँ। 21 जन्मको खजाना आज हजुरले अखुट दिनुभयो। कहिल्यै नटुट्ने सुखका महल हृदयभित्र स्वर्ग झैँ चम्कानु भयो। दिव्य दृष्टिले देखियो स्वर्ग सारा, लक्ष्मी नारायणको मुस्कान प्यारा। भाग्य विधाता बाबा हाम्रा, बच्चा हामी भाग्यमानी सितारा। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो भाग्य अमर छ। बाबाका मद्दतगार भएर पुरानो सृष्टि बदलिन्छ। मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे, शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो। वाह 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 भाग्य, वाह संगम के समय, वाह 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 भाग्य, वाह संगम के समय, वाह। यो रावण राज्य सकिँदैछ, दुःख शान्ति मेटिँदैछ। ईश्वर राज्य स्थापना गर्दै फुल झैँ यो संसार फुलिँदैछ।
हामी आत्मा लाइट रूप बनाऊ, विदेही स्थितिमा उड्दै जाउँ। 2 मिनट अशरीरी भए 4 घण्टाको आराम पाऊँ। ओ बाबा हजुरकै वर्षाले हाम्रो मन स्वर्ग बन्यो। हाम्रो लक्ष्य चक्रवर्ती पद हजुरको ज्ञानले सज्यो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मध्यरातका बादल हटे, बाबा आएर उज्यालो भरे। शान्तिको वर्षा दिएर मुस्कुराउनु भयो। म शान्त स्वरूप हुँ, भित्र गुन्जायो।